साथीहरू, पुलिस रिपोर्ट एकदमै इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ अहिले। जसरी तपाईहरुको नागरिकता, प्यान कार्डहरू, जसरी तपाईहरुको व्यक्तिगत पहिचानको डकुमेन्ट हुन्छ, त्यसरी नै पुलिस रिपोर्ट पनि अहिलेको जमानामा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ। चाहे तपाई नेपालमै बसोबास गर्नको लागि होस् या त तपाई विदेशमा हुनुहुन्छ भने त तपाईहरुको लागि झन् एकदमै इम्पोर्टेन्ट रहेको छ। जो पनि तपाई वैदेशिक रोजगारको लागि जानुहुन्छ या त पढाइको लागि स्टुडेन्ट भिसामा, वर्किङ भिसामा अथवा तपाईहरु डिपेन्डेन्ट भिसामा जानुहुन्छ भने पनि तपाईहरु सबैलाई पुलिस रिपोर्ट अनिवार्य चाहिन्छ साथीहरू। त्यही भएर पुलिस रिपोर्ट के कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले यो भिडियो आज लिएर आएको हुँ। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै पढाइ सम्बन्धी ज्ञानहरू, नेपालका सेयर बजार सम्बन्धी ज्ञानहरू, लोकसेवा सम्बन्धी विभिन्न भिडियोहरू तथा त्रिभुवन विश्वविद्यालयका शिक्षा संकायसँग रिलेटेड विभिन्न नोटिसहरू तथा जानकारीहरू एकै च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मेरो च्यानलका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू। धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ पुलिस रिपोर्ट बनाउनुमा। मैले आजभन्दा केही महिना अगाडि पुलिस रिपोर्ट कसरी बनाउने भनेर एउटा भिडियो अलरेडी बनाइसकेको थिएँ र काउन्सिलरको छाप पनि कसरी लगाउने भनेर अलरेडी बनाइसकेको थिएँ। तर पनि धेरैजनाले चाहिँ उक्त भिडियोमा कमेन्ट गर्नुभयो र यो समस्या भयो, यसो भयो, उसो भयो भनेर धेरै कमेन्टहरू गर्नुभयो समस्या भएको भनेर। त्यही भएर के चाहिँ रहेछ त त्यो समस्या कसरी सल्भ गर्न सकिन्छ त भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा फेरि नयाँ पुलिस रिपोर्ट बनाएर एउटा भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले सबै बुझाउन गइरहेको छु। र यो भिडियोमा हामी पुलिस रिपोर्ट बनाउने मात्र नभएर पुलिस रिपोर्ट बनिसकेपछि काउन्सिलरको छाप लगाउने प्रोसेस जुन रहेको छ, उक्त काउन्सिलरको छाप कसरी लगाउन सकिन्छ घरै बसी बसी तपाईँहरूले भन्ने बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, धेरै नै उपयोगी हुनेछ आजको यो भिडियो। र यदि साथीहरू तपाईँहरू यदि विदेशमा हुनुहुन्छ र पुलिस रिपोर्ट तपाईँहरूलाई अर्जेन्ट बनाउनु पर्नेछ, केही आइडिया छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा एउटा फोन नम्बर राखिदिनेछु, त्यहाँ कल गरेर हजुरहरूले वाट्सएप मेसेज गर्नुहोला। वाट्सएप गरेर पनि तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट बनाउन चाहिँ सक्नुहुनेछ त्यहाँनिर वाट्सएप मेसेज गरेर उक्त नम्बरमा। यदि तपाईँलाई अर्जेन्ट नै छ, बाहिर विदेशमा हुनुहुन्छ र अर्जेन्ट बनाउनु पर्ने छ भने मात्र वाट्सएप गर्नुहोला उक्त नम्बरमा साथीहरू, यो अनुरोध गर्न चाहेँ। र अब भने ढिला नगरिकन सुरु गरौँ साथीहरू आजको यस भिडियोतर्फ। सबभन्दा पहिला सुरु साथीहरू तपाईँहरू आफ्नो मोबाइल तथा ल्यापटप अथवा डेस्कटपको क्रोम ब्राउजर अथवा कुनै पनि जुन पनि ब्राउजर छ, जुनसुकै ब्राउजरमा गएर तपाईँहरू opcr.nepalpolice.gov भनेर हान्नुहोला। यो वेबसाइटको म लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, सिधै त्यहाँ क्लिक गरेर पनि तपाईँहरू डाइरेक्टली यो वेबसाइटमा जान सक्नुहुनेछ। र यो वेबसाइटको इन्टरफेस यस्तो रहनेछ, म तपाईँहरूलाई देखाउन चाहेँ, यहाँनिर हेर्नुहोला। र यहाँनिर नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुनेछ तपाईँहरूले सबभन्दा फर्स्ट टाइम रजिस्टर गर्नको लागि। त्यसैले तपाईँहरूले पहिला चाहिँ don't have an account भनेर यहाँनिर रजिस्टर भनेर जुन लेखिएको छ उक्त रजिस्टर लेखिएको ठाउँमा नयाँ एकाउन्ट क्रिएट गर्नुहोला। म यहाँनिर क्लिक गरेर नयाँ एकाउन्ट क्रिएट गर्न गइरहेको छु रजिस्टरमा क्लिक गरेर। र रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँ कुन नागरिक हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ भने I'm Nepali हान्नुहोला, फरेनर हो भने I'm foreigner, र तपाईँ शरणार्थी हुनुहुन्छ भने I'm refugee हान्नुहोला। म नेपाली हुँ, त्यही भएर I'm Nepali click गर्दैछु। र यो क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो विभिन्न नेमहरू, first name, middle name, last name अनि मेल फिमेल के हुनुहुन्छ, मोबाइल नम्बर, इमेल एड्रेस र क्याप्चा हान्न पर्ने हुन्छ तपाईँहरूले चाहिँ त्यहाँनिर। यो सबै डिटेल चाहिँ तपाईँहरूले एकदमै ख्याल गरेर हान्नु होला साथीहरू। यो डिटेलमा केही पनि मिस्टेक भयो भने तपाईँहरूले कहिले पनि सच्याउन सक्नुहुन्न, यो अर्को नयाँ एकाउन्ट क्रिएट गर्नुपर्छ फेरि, त्यही भएर एकदमै ख्याल गरेर हान्नु होला। आफ्नो नागरिकतामा जुन नेम छ तपाईँहरूले त्यही अनुसारले तपाईँहरूले यहाँनिर हान्नु होला। म त्यही आग्रह गर्न चाहेँ तपाईँहरूलाई। मैले नाम हान्न गइरहेको छु यहाँनिर, मिडल नेम छ भने मिडल नेम हान्नु होला, छैन भने खाली राखिदिनु होला। त्यहाँनिर मेल हो या फिमेल हुनुहुन्छ त्यो अनुसारले हान्नु होला। र तपाईँहरूको चाहिँ यो नेपालकै नम्बर छ भने नेपालको हान्नु होला। र अहिले यो भर्खर नयाँ सुविधा ल्याएको छ, तपाईँहरू विदेशबाट बनाउँदै हुनुहुन्छ भने विदेशको मोबाइल नम्बर पनि तपाईँहरूले यहाँ यसरी राख्न सक्नुहुन्छ। धेरै नै राम्रो लाग्यो मलाई यो फेसिलिटी चाहिँ। र तपाईँहरूले आफ्नो मोबाइल नम्बर यहाँनिर साइडमा कन्ट्री कोड हानिसकेपछि मोबाइल नम्बर हान्नु होला। यसरी यो हानिसकेपछि अब तपाईँहरूले यहाँनिर इमेल एड्रेस हान्नुपर्ने हुनेछ। यसरी आफ्नो इमेल एड्रेस पनि यहाँनिर हान्नु होला साथीहरू, म हान्न गइरहेको छु। र इमेल एड्रेस हानिसकेपछि तपाईँहरू यहाँनिर आफ्नो क्याप्चा हान्नु होला। र क्याप्चा हानेर तपाईँहरूले चाहिँ रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गर्नुभन्दा अगाडि तपाईँहरूले एकचोटि आफ्नो विवरणहरू सबै सही छ कि छैन एकचोटि फेरि पनि चेक गर्नु होला साथीहरू। यो धेरै नै एकदमै यो सच्याउन मिल्दैन मिस्टेक भयो भने, त्यही भएर अगाडि नै अलिकति सतर्क भएर एकचोटि यो सबै डिटेल हेर्नु होला, स्पेलिङहरू सबै चेक गर्नु होला, आफ्नो मोबाइल नम्बरहरू र इमेल एड्रेस मेनली, किनकि तपाईँले रजिस्टर गरिसकेपछि तपाईँको इमेल एड्रेसमा नै तपाईँहरूको ओटिपी आउनेछ। ल, यो सबै डिटेलहरू ठिक छ। अब म यहाँनिर रजिस्टरमा क्लिक गर्न गइरहेको छु। यसरी रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर सबै डिटेल ठिक छ।
म रजिस्टरमा क्लिक गर्दैछु। रजिस्टरमा क्लिक गरेपछि यहाँ भनिएको छ registration successful, check your email or mobile for password भनेर भनिएको छ। तपाईँको इमेल एड्रेस अथवा मोबाइल नम्बरमा चाहिँ एउटा टेम्पोररी पासवर्ड आउँछ भनिएको छ र यो साइट यसरी ह्याङ हुन्छ बेला बेलामा। ह्याङ भयो भने तपाईँहरू फेरि ब्याक गरेर फेरि फर्म भर्नुपर्ने हुनेछ साथीहरू। धेरै समस्या छ यो वेबसाइटमा, धेरै धेरै पटक ह्याङ हुन्छ। तपाईँहरूले एकचोटि फर्म भर्नको लागि यो 3-4 चोटि ह्याङ भइसक्छ र ह्याङ भइसकेपछि कुनै पनि डिटेल सेभ हुँदैन, फेरि अगाडिदेखि नै तपाईँहरूले पुरै भर्नुपर्ने हुन्छ। यो एकदमै टेक्निकल इरर रहेको छ यो वेबसाइटमा। अब म यहाँ गो ब्याक गर्दैछु। मैले रजिस्टरको लागि क्लिक त गरेँ।
तपाईहरुको एकाउन्ट क्रिएटेड सक्सेसफुल्ली भनेर इमेल आउँछ। अब इमेल चेक गर्नु होला।
साथीहरू, तपाईँहरूको इमेलमा यसरी यहाँनिर टेम्पोररी पासवर्ड भनेर यहाँनिर देखाएको छ। यसरी टेम्पोररी पासवर्ड यहाँनिर आउँछ। उक्त टेम्पोररी पासवर्ड तपाईँहरूले यो वेबसाइटमा लगेर हान्न पर्ने हुनेछ। यो वेबसाइटमा आएर अब तपाईँहरूले आफ्नो इमेल एड्रेस अघि जुन रजिस्टर गर्ने बेलामा हान्नुभएको इमेल एड्रेस थियो उक्त इमेल एड्रेस यहाँनिर हान्न पर्ने हुनेछ हजुरहरूले। र उक्त इमेल एड्रेस हानिसकेपछि जुन यहाँ पासवर्ड भनिएको छ, पासवर्ड भनिएको ठाउँमा चाहिँ अघि जुन इमेल एड्रेसमा आएको तपाईँहरूको टेम्पोररी पासवर्ड छ उक्त टेम्पोररी पासवर्ड यहाँनिर तपाईँहरूले हान्न पर्ने हुनेछ र तपाईँहरूले लगइनमा क्लिक गर्नुहोला। यसरी लगइनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले पासवर्ड सेभ गर्नु भनेर आउँछ। ठिक छ, अहिले मैले यसलाई सेभ गरिदिएँ। र यहाँनिर अब सुरुमा लगइन गरिसकेपछि तपाईँहरूको जुन टेम्पोररी पासवर्ड छ अहिलेको करेन्ट पासवर्ड, त्यो पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको जुन टेम्पोररी पासवर्ड जुन नम्बर न्युमेरिकल डिजिटवाला पासवर्ड थियो इमेलमा आएको, उक्त करेन्ट पासवर्ड यहाँ टाइप गर्नुहोला। र अब नयाँ पासवर्ड कुन सेट गर्ने हो, नयाँ पासवर्ड सेट गर्नुहोला। नयाँ पासवर्ड म यहाँ राख्न गइरहेको छु। यसरी नयाँ पासवर्ड राखिसकेपछि फेरि कन्फर्म न्यू पासवर्डमा उक्त नयाँ पासवर्ड फेरि टाइप गर्नुहोला र कन्फर्ममा क्लिक गर्नुहोला। र यो गरिसकेपछि तपाईँहरूको फर्स्ट टाइम पनि यो पासवर्ड चेन्ज भइसकेको छ। जुन पहिलाको टेम्पोररी पासवर्ड छ त्यो चेन्ज भएर नयाँ पासवर्ड अपडेट भइसकेको छ। यो फेरि वेबसाइट ह्याङ भएको छ, यहाँनिर समथिङ वेन्ट रङ भनेर भनिएको छ। यस्तो इरर यहाँनिर आइरहन्छ धेरैचोटि साथीहरू। र अब तपाईँहरूको पासवर्ड चेन्ज भइसक्यो, पहिला पठाएको टेम्पोररी पासवर्ड चेन्ज भएछ र भएर नयाँ पासवर्ड राखिसक्यो। अब इमेल एड्रेस र उक्त नयाँ पासवर्ड राखेर लगइन गर्नुहोला। मैले इमेल एड्रेस र उक्त नयाँ पासवर्ड राखिसकेँ। यसरी लगइनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा यस्तो खुल्छ यहाँनिर। तपाईँहरूको एकदमै ख्याल गर्नुहोला, तपाईँहरूको इमेजको चाहिँ यस्तो खालको फोटो हुनु पर्यो। तपाईँहरूको एमआरपी साइजको अथवा पिपी साइजको फोटो हुनु पर्यो, अटो साइजको फोटो हुँदैन। तपाईँहरूको पिपी साइज अथवा एमआरपी साइजको फोटो हुनु पर्यो र तपाईँहरूको चाहिँ दुईटै कान देखिएको हुनु पर्यो। र धेरै जसो राम्रोको लागि चाहिँ तपाईँहरूले चाहिँ व्हाइट ब्याकग्राउन्ड चुज गर्नु होला साथीहरू। व्हाइट ब्याकग्राउन्ड भएको फोटो हाल्दाखेरि बेटर हुन्छ। व्हाइट नै हाल्नुपर्छ भन्ने छैन, तर व्हाइट हाल्नुभयो भने बेटर हुन्छ है। अब यो भइसकेपछि यसलाई मैले काटिदिएँ। अब यहाँ हेर्नु होला साथीहरू, अब यहाँनिर फर्स्टमा तपाईँहरूको पर्सनल इन्फर्मेसन भनिएको छ। यो फिल्डमा तपाईँहरूले आफ्नो व्यक्तिगत विवरणहरू हाल्नुपर्ने हुनेछ। यहाँनिर पर्सनल इन्फर्मेसन भनिएको ठाउँमा म व्यक्तिगत विवरण हाल्न गइरहेको छु। फर्स्ट नेम र लास्ट नेम यो नेम चेन्ज गर्न मिल्दैन साथीहरू, मैले अघि पनि भनेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। किनकि यो नेम, यहाँ मोबाइल नम्बर हेर्नु होला र इमेल एड्रेस, यो तिनवटा चिज कहिले पनि चेन्ज गर्न मिल्दैन। त्यही भएर यो चाहिँ तपाईँहरूले रजिस्टर गर्ने बेलामा नै एकदम ठिक छ कि छैन चेक गरेर मात्र हान्नु होला। र यसरी अब मैले यो सबै ठिक छ। अब म यहाँ फादर नेम्स र मदर्स नेमहरू हान्न गइरहेको छु। फादर नेम, मदर नेम, आफ्नो फादर मदरको नागरिकतामा जुन छ अथवा आफ्नो नागरिकतामा पनि बुवा आमाको नाम जे छ त्यही अनुसारले, इङ्ग्लिसमा जे छ त्यही अनुसारले हान्नु होला। यो पनि केही पनि गल्ती गर्नु हुँदैन साथीहरू। तपाईँहरूले सबै केही पनि डिटेल तपाईँहरूको मिस्टेक भयो भने रिजेक्ट हान्छ सिधै पुलिसले, पुलिस डिपार्टमेन्टले यो भेरिफाई गर्छ तपाईँहरूको यो, र उनीहरूले रिजेक्ट हान्छ केही पनि विवरण गल्ती भयो भने। त्यही भएर कृपया एकदम ध्यानपूर्वक गर्नु होला। यदि तपाईँहरूलाई चाहिँ यो फर्म भर्न अप्ठ्यारो लागेको छ, आउँदैन, अलिकति जान्नुहुन्न भने चाहिँ वाट्सएप गर्नु होला। तल भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा हामी तपाईँहरूको लागि हेल्प गर्नेछौँ यसको लागि। र अब यहाँनिर तपाईँहरूको डेट अफ बर्थ हान्नु भनेर भनिएको छ, आफ्नो डेट अफ बर्थ हान्नु होला। डेट अफ बर्थ तपाईँहरूले बिएस र एडी दुईवटा छ, त्यो मध्ये जुनमा हान्नुभए पनि हुन्छ। तपाईँहरूले विक्रम सम्वतमा हान्नुभयो भने एडीमा अटोमेटिक यहाँनिर तपाईँहरूको देखाइदिइहाल्नेछ साथीहरू। र अब यहाँ मैले वर्ष हाने, महिना हान्न गइरहेको छु। यसरी मैले नेपालीमा हान्ने बित्तिकै यहाँ एडीमा अटोमेटिक देखाइदिन्छ यहाँनिर 1992 डिसेम्बर 10 भनेर यहाँनिर मैले एकजना साथीको भरिदिन लागिरहेको छु। र यसरी अब यहाँनिर युजर इमेज चुज गर्नु भनिएको छ। इमेज चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ व्हाइट ब्याकग्राउन्डको हुनु पर्यो साथीहरू। म व्हाइट ब्याकग्राउन्डको इमेज मसँग अलरेडी छ, यो इमेज म चुज गर्न गइरहेको छु। यसरी मैले इमेज पनि चुज गरिसकेको छु साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर इमेल एड्रेस, मोबाइल नम्बर भयो। अब यहाँनिर अर्को कुरा ख्याल गर्नुपर्ने तपाईँहरूले सेलेक्ट your application purpose भनेर भनिएको छ। यदि तपाईँहरू नेपालमै बस्ने प्रयोजनको लागि बनाउँदै हुनुहुन्छ भने एप्लाई विथ सिटिजनसिप ओन्ली गर्नुहोला। यदि तपाईँ विदेश जाने प्रयोजनको लागि अथवा तपाईँहरू अहिले विदेशमा हुनुहुन्छ र विदेशको एम्बेसी अथवा विदेशमा काम गर्ने जुन कम्पनी छ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको पुलिस रिपोर्ट खोज्यो भने चाहिँ त्यो अवस्थामा तपाईँहरूले चाहिँ apply with citizenship and passport, नागरिकता र पासपोर्ट दुवैको आधारमा चाहिँ पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यहाँनिर एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। यो सबै डिटेल एकचोटि फेरि पनि चेक गर्नुहोला। र नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी दोस्रो स्टेपमा पुग्दैछौँ। पहिलो स्टेप हाम्रो पर्सनल इन्फर्मेसन यो कम्प्लिट भइसकेको छ भने दोस्रो स्टेप हाम्रो एड्रेसको बारेमा रहेको छ। साथीहरू, एड्रेसमा एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। एड्रेसले गर्दा धेरैको पुलिस रिपोर्ट रिजेक्ट भएको छ। किन भन्दाखेरि एड्रेसमा यहाँनिर तपाईँहरूको हेर्नु होला, एड्रेस इन ओल्ड फर्मेट र एड्रेस इन न्यू फर्मेट छ। यदि तपाईँहरूको नेपालमा प्रदेश सिस्टम आउनुभन्दा अगाडिको पुरानो फर्मेटमा एड्रेस छ भने पुरानो फर्मेटको एड्रेस जे छ त्यही राख्नु होला र नयाँ फर्मेटको एड्रेस पनि नयाँ अनुसारले राख्नु होला। जस्तै यहाँनिर अहिले मैले जुन भर्न लागिरहेको छु उहाँको ओल्ड फर्मेट अनुसारको छ, उहाँहरूको नागरिकता धेरै अगाडि प्रदेश सिस्टम आउनुभन्दा अगाडि नै बनिसकेको छ। त्यही भएर मैले यहाँ ओल्ड फर्मेटमा चुज गरेँ। ओल्ड फर्मेटको सबै विवरण राखिसकेपछि मैले नयाँ फर्मेटमा प्रदेश सिस्टम आइसकेपछि चाहिँ उहाँहरूको चाहिँ के चाहिँ अपडेट भएको छ त होइन, नयाँ नगरपालिका अब गाउँपालिकाबाट नयाँ अब प्रदेशमा आइसकेपछि नगरपालिका भएको हुनसक्छ, अथवा पहिला वडा नम्बर एउटा थियो भने अहिले वडा नम्बर अर्को भएको हुनसक्छ प्रदेश सिस्टममा। यस्तो चेन्ज छ भने तपाईँहरूले यसरी यहाँनिर भर्नु होला। र तपाईँहरूको बसाइसराई गरेर आउनुभएको छ भने पनि तपाईँहरूले यहाँनिर एड्रेस इन ओल्ड फर्मेट नै चुज गरेर पुरानो एड्रेस माथि भरेर नयाँ एड्रेस तल भर्नु होला। यो सबै पर्मानेन्ट एड्रेस हो साथीहरू, टेम्पोररी एड्रेसको लागि त तल अझ ठाउँ बाँकी नै छ है। यो सबै पर्मानेन्ट एड्रेसकै पनि पुरानो र नयाँवाला हो है, पर्मानेन्ट एड्रेसकै पुरानो र नयाँवाला हो। अब यहाँनिर म चुज गर्न गइरहेको छु, डिस्ट्रिक्ट चुज गर्नु भनेर भनिएको छ। डिस्ट्रिक्ट चुज गरिसकेपछि अब यहाँ तपाईँहरूको नगरपालिका चुज गर्नु भनेर भनिएको छ। यो भोजपुर जिल्लाको सडानन्द नगरपालिका रहेको छ र टोल अथवा स्ट्रिट भनेर भनिएको छ। यहाँनिर टोल बोया भन्ने ठाउँ रहेको छ र यसको वडा नम्बर रहेको छ तपाईँहरूको 14 रहेको छ यहाँनिर। र अब एड्रेस इन न्यू फर्मेट भनिएको छ। उहाँ अहिले जसको मैले भरिदिन लागिरहेको छु उहाँको चाहिँ अहिले पुरानो र नयाँवाला सेम छ साथीहरू। प्रदेश सिस्टम आउनुभन्दा अगाडि जुन नगरपालिका थियो अहिले पनि त्यही नगरपालिका हो र अहिले जुन प्रदेश सिस्टम आइसकेपछि जुन छ त्यो पनि सेम भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ केही पनि चेन्ज छैन यहाँनिर। सरी, गण्डकी प्रदेश होइन, यो कर्णाली प्रदेश हो जस्तो लाग्छ। सरी, भोजपुर त पूर्वतिर छ, सरी कोशी प्रदेश हो यहाँनिर भोजपुर। यो भएर नगरपालिका पनि उहाँहरूको केही पनि चेन्ज छैन। पुरानो नगरपालिका जुन थियो अहिले पनि प्रदेश सिस्टम आइसकेपछि त्यही नगरपालिका भएको भएर चाहिँ यहाँनिर सेम भयो। तपाईँहरूको डिफ्रेन्ट छ भने अहिले जुन नयाँ नगरपालिका जुन भएको छ उक्त नयाँ नगरपालिका यहाँनिर हान्नु होला। यहाँनिर उहाँको चाहिँ सेम रहेको छ र वडा नम्बर पनि उहाँको चाहिँ कोइन्सिडेन्सली सेम पर्न आएको छ। प्रदेश सिस्टम आउनुभन्दा अगाडिको नगरपालिका पनि सेम, वडा नम्बर पनि सेम, अहिले पनि सेम नै रहेको छ उहाँहरूको। र अब तपाईँहरूको चाहिँ यदि बसाइसराई गरेको ऊ छ भने चाहिँ बसाइसराईको कारणले गर्दा चेन्ज भएको छ एड्रेस भने चाहिँ बसाइसराईको कागज पनि तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुनेछ। यो चाहिँ बसाइसराईको कारणले गर्दाखेरि अब चेन्ज भएको होइन, यो चाहिँ प्रदेश सिस्टम नयाँ आएको भएर चेन्ज भएको, त्यही भएर यहाँनिर चाहिँ यो केसमा अपलोड गर्नु परेन। यदि बसाइसराईको कारणले गर्दा तपाईँहरूको चाहिँ पर्मानेन्ट एड्रेस चेन्ज भएको छ भने बसाइसराईको कागज तपाईँहरूले अनिवार्य अपलोड गर्नुपर्ने हुनेछ साथीहरू। अब यहाँनिर हेर्नु होला, यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा address format as required in certificate. तपाईँहरूलाई सर्टिफिकेटमा चाहिँ कुन एड्रेस चाहियो त? तपाईँहरूको चाहिँ पुरानोवाला एड्रेस चाहियो, ओल्ड एड्रेस भने प्रदेश सिस्टम आउनुभन्दा अगाडिको जुन यहाँ मैले माथिपट्टि हाने ओल्ड फर्मेटको यो वाला चाहियो कि न्यू फर्मेटमा हानेको वाला चाहियो, त्यो यहाँनिर हान्नु होला। मलाई नयाँ फर्मेट नयाँ एड्रेस चाहियो प्रदेश सिस्टम आइसकेपछि। मैले यहाँ उहाँको जसको फर्म भरेको छु उहाँको चाहिँ पुरानो फर्मेट र नयाँ फर्मेटको एड्रेस सेम भएको कारणले गर्दा यहाँ सेम भएको हो। तपाईँहरूको सेम नहुनसक्छ, डिफ्रेन्ट हुनसक्छ। त्यही भएर तपाईँहरूले यहाँ एड्रेस फर्मेट तल चुज गर्दाखेरि चाहिँ नयाँवाला एड्रेस अनुसारकै एड्रेस फर्मेट चुज गर्नु होला। र यो सबै पर्मानेन्ट एड्रेसको कुरा भइरहेको छ। अब यहाँ करेन्ट एड्रेस, अब टेम्पोररी एड्रेसको कुरा छ। टेम्पोररी एड्रेसमा अहिले तपाईँ कहाँ बस्दै हुनुहुन्छ? ल ठिक छ, म नेपालमै बस्दैछु अहिले, यो भयो। र टेम्पोररी एड्रेस तपाईँहरूको सेम छ भने सेम एज सिटिजनसिप एड्रेसमा चुज गर्नुभयो भने आइहाल्छ यही अनुसारले। यदि तपाईँहरूको डिफ्रेन्ट छ भने तपाईँहरूको प्रदेश कुन हो अहिलेको होइन, अनि जिल्ला कुन हो, नगरपालिका कुन हो अहिले बसिरहनु भएको, र अहिले बसिरहनु भएको वडा नम्बर कुन हो, र अहिले बसिरहनु भएको टोल अथवा स्ट्रिट जुन हो, उक्त यो सबै डिटेलहरू यहाँनिर हान्नु होला तपाईँहरू। र यो गरिसकेपछि अब यहाँ तल इम्पोर्टेन्ट कुरा रहेको छ भिजिटिङ कन्ट्री, कुन कन्ट्री कुन देश जानको लागि चाहिँ तपाईँहरूले चाहिँ यो पुलिस रिपोर्ट बनाइरहनु भएको छ यो हान्नु होला। यहाँनिर चाहिँ यो Korea Democratic People of Korea भनेको नर्थ कोरिया हो, मैले साउथ कोरियाको लागि बनाउनु खोजेको थिएँ, सरी यहाँनिर मिस्टेक भयो। यहाँनिर कोरिया रिपब्लिक अफ कोरिया भनेको चाहिँ साउथ कोरिया हो। यहाँनिर साथीहरू रिपब्लिक अफ कोरिया भनेको साउथ कोरिया हो, डेमोक्रेटिक रिपब्लिक अफ कोरिया भनेको चाहिँ कोरिया हो। अहिले मेरो मिस्टेक भएछ यहाँनिर साथीहरू, यो चाहिँ साउथ कोरिया हो है। रिपब्लिक अफ कोरिया भनेको डेमोक्रेटिक रिपब्लिक अफ कोरिया भनेको चाहिँ नर्थ कोरिया हो। पर्पज अफ भिजिट यो वर्क भिसा हो, त्यही भएर मैले यहाँनिर वर्किङ भिसा भनेर लेखिदिएँ। र नेपालमा रिलेटिभको कन्ट्याक्ट नम्बर भनेर भनिएको छ। रिलेटिभ कन्ट्याक्ट नम्बर यहाँनिर नेपालमा बसोबास गर्ने एकजना कसैको हान्नुपर्ने हुनेछ। यसरी मैले रिलेटिभको कन्ट्याक्ट नम्बर यहाँनिर हानिदिएँ र अब नेक्स्टमा क्लिक गर्न गइरहेको छु। नेक्स्टमा क्लिक गरिसकेपछि एकदम इम्पोर्टेन्ट पार्ट यहाँ रहेको छ। अब सिटिजनसिपहरूको सबै डिटेलहरू यहाँनिर तपाईँहरूले भर्नु पर्नेछ। यहाँनिर यहाँ हेर्नु होला, सिटिजनसिपमा अब सिटिजनसिप नम्बर हान्नु भनेर भनिएको छ। आफ्नो नागरिकतामा जुन नम्बर रहेको छ तपाईँहरूको उक्त नम्बर यहाँनिर तपाईँहरूले हान्नु होला। यहाँनिर यसरी नागरिकता नम्बर हानिसकेपछि नागरिकता जारी भएको मिति हान्नु भनेर भनिएको छ। नागरिकता जारी भएको मिति नागरिकतामा हेरेर तपाईँहरूले चाहिँ एकदम करेक्ट जुन हान्नु होला। मिस्टेक भयो भने तपाईँहरूको रिजेक्ट हुन्छ। यो 25 गते रहेको छ, ठिक छ, मैले हान्दैछु यहाँ। र नागरिकता जारी भएको जिल्ला हान्नु भनेर भनिएको छ। नागरिकता जारी भएको जिल्ला यहाँनिर भोजपुर रहेको छ, त्यही भएर मैले भोजपुर हालेँ। यसरी यो सबै डिटेलहरू सिटिजनसिप नम्बर र सिटिजनसिप इस्यु डेटवाला फेरि पनि एकचोटि चेक गरेर यो चाहिँ फेरि पनि चेक गर्नु होला साथीहरू। एकदमै सेन्सिटिभ डकुमेन्ट हो यो। यो मिस्टेक भयो भने तपाईँहरूको रिजेक्ट हुन्छ यो। ठिक छ, यो सबै डिटेल ठिक छ। अब यहाँनिर तपाईँहरूले यहाँ भनिएको छ please upload the front side of citizenship भनेको छ। नागरिकताको अगाडिको भाग अपलोड गर्नु भनिएको छ यहाँनिर। यसरी यहाँ तपाईँहरूले नागरिकताको अगाडि भाग अपलोड गर्नु होला। र यहाँ आउँदैछ, मैले अपलोडमा क्लिक गरेपछि अपलोड भइसक्यो। र यो साइडमा चाहिँ please upload the back side भनिएको छ, पछाडिपट्टिको नागरिकताको पछाडिको भाग अपलोड गर्नु भनिएको छ। अब म यहाँ नागरिकताको पछाडिको भाग अपलोड गर्दैछु। यहाँ अपलोड गरिसकेँ र अलि तल गइसकेपछि अब यहाँनिर पासपोर्ट डिटेल हान्नु भनेर भनिएको छ। आफ्नो पासपोर्ट नम्बर र पासपोर्टको तपाईँहरूको डिटेल जे जति रहेको पासपोर्टको डिटेलहरू हान्नुपर्ने छ। यहाँनिर पासपोर्ट नम्बर हान्नु भनेर भनिएको छ। म यहाँ पासपोर्ट नम्बर हान्न गइरहेको छु। यो केही पोर्सनहरू चाहिँ धेरै नै सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ मैले ब्लर गरेको छु, देखाउन नमिल्ने भएको कारणले गर्दाखेरि। पासपोर्ट नम्बर नै एकदम ख्याल गर्नु होला आफ्नो हान्ने बेलामा। ठिक छ। अब पासपोर्ट इस्यु डेट, पासपोर्ट जारी कहिले गरिएको छ पासपोर्टमा हेरेर आफ्नो पासपोर्ट इस्यु डेट जहिले छ उक्त डेट यहाँनिर तपाईँहरूले हान्नु होला। र पासपोर्ट एक्सपायरी डेट हान्नु भनिएको छ। पासपोर्ट एक्सपायरी डेट पनि तपाईँहरूको पासपोर्टमा नै हुनेछ साथीहरू, त्यहीँ हेरेर तपाईँहरूले यो हान्न सक्नुहुन्छ। यसरी मैले पासपोर्ट इस्यु डेट र पासपोर्ट एक्सपायरी डेट हानिसकेको छु। र अब यहाँनिर पासपोर्टको डकुमेन्टको डाटा पेज भनिएको छ। पासपोर्टको जुन तपाईँहरूको फोटो भएको पेज हुन्छ, पासपोर्टको यो पहिलो पेज हुन्छ जुन तपाईँहरूको फोटो टाँसिएको पेजवाला, यो पेज तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो फोटो भएको र यहाँ तपाईँहरूको पछाडिपट्टि तपाईँहरूको यो एड्रेसहरू, फादर्स नेम्सहरू, एड्रेसहरू भएको पेज जुन छ उक्त पेज अपलोड गर्नुपर्ने हुनेछ तपाईँहरूले। मैले अपलोड गरिसकेँ। र एडिसनल डकुमेन्ट भनिएको छ। एडिसनल डकुमेन्टमा तपाईँको राष्ट्रिय परिचय पत्र अथवा भोटर कार्ड अथवा तपाईँको प्यान कार्ड जे जति जे डकुमेन्ट छ अरू एक्स्ट्रा छ भने कुनै एउटा अपलोड गर्नु होला। मसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ, कार्ड त छैन मसँग, तर राष्ट्रिय परिचय पत्र बनाएको बेला जुन पेपर दिन्छ बनाइसकेपछि उक्त पेपर रहेको छ, त्यही पेपर म यहाँनिर अपलोड गर्न गइरहेको छु। र नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी अन्तिम अन्तिम स्टेजमा आउन लागिसकेका छौँ। चौथो स्टेज हो यो भनेर सेल्फ डिक्लेरेसन यानि कि सो घोषणा हो। यदि तपाईँहरू कुनै पनि आपराधिक क्रियाकलापमा तपाईँहरूको चाहिँ आबद्ध भएर जेल पर्नु भएको छ र तपाईँहरूको चाहिँ आपराधिक क्रियाकलाप गर्नुभएको छ, केस परेको छ भने उक्त केसको विवरण तपाईँहरूले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। त्यस्तो छ भने यहाँ केसको विवरण कस्तो खालको केस हो, चोरी डकैती अथवा ज्यान मारेको अथवा के कुन हो तपाईँहरूको चाहिँ आपराधिक क्रियाकलाप, त्यो क्रियाकलाप यहाँ हान्नु होला। र केस फाइलिङ भएको यहाँ मिति हान्नु होला र केस फाइलिङ कुन अफिसमा भएको, कुन पुलिस हेडक्वार्टरमा, कुन पुलिस थानामा भएको थियो त्यो हान्नु होला। र केसको अलिकति विवरण तपाईँहरूको चाहिँ केसको विस्तृत रूपमा विवरणलाई चाहिँ व्याख्या गर्नु होला यहाँनिर। र केसको जुडिसियल डिसिजन यानि कि तपाईँहरूको चाहिँ पुलिसले अथवा तपाईँहरूको चाहिँ सर्वोच्च अदालतले अथवा तपाईँहरूको चाहिँ कुनै पनि न्यायिक परिषदले चाहिँ तपाईँहरूलाई केही सुनवाई गरेको छ भने उक्त सुनवाईमा चाहिँ के चाहिँ भनिएको थियो तपाईँको केसको रिगार्डिङमा भन्ने बारेमा यहाँ लेख्नु होला। र यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ कहिले चाहिँ सुनवाई भएको थियो, केसको डिसिजन कहिले आएको थियो, उक्त केसको डिसिजन भएको मिति यहाँनिर लेख्नु होला। यो केही पनि छैन, यो छ भने तपाईँहरूको पुलिस रिपोर्टमा पनि यो देखिनेछ साथीहरू, यस्तो यस्तो परेको छ भनेर। यो तपाईँहरूको छैन भने नोमा क्लिक गरिदिनु होला, केही पनि भर्नु परेन। यस्तो केही पनि आपराधिक क्रियाकलापमा तपाईँहरू सम्बन्ध हुनुभएर कि जेल जानुभएको छैन भने नोमा क्लिक गर्नु होला यहाँनिर है। अब यहाँनिर नेक्स्टमा क्लिक गरेँ। अब हामी पाँचौँ स्टेपमा आएका छौँ। पहिलो स्टेप पर्सनल इन्फर्मेसन नै सकियो, दोस्रो एड्रेसवाला पनि सकियो, तेस्रो डकुमेन्ट अपलोड गर्ने पनि सकियो, चौथो सो घोषणावाला पनि सकियो भने पाँचौँ कन्फर्मेसन छ। कन्फर्मेसनमा तपाईँले जे जति भर्नुभएको छ अहिलेसम्म सबै डिटेल आउनेछ, सबै चेक गर्नु होला। आफ्नो फर्स्ट नेम, फादर्सको नेम, मदर्सको name, date of birth, gender होइन, आफ्नो फोटो तपाईँहरूको यहाँ देखिन्छ, तपाईँहरूको अन्य एड्रेसहरू, तपाईँहरूको पर्मानेन्ट एड्रेस जुन पुरानो फर्मेटको एड्रेस पर्मानेन्ट र पुरानो नयाँ फर्मेटको पर्मानेन्ट एड्रेस र तपाईँहरूको चाहिँ भिसा डिटेल्सहरू, तपाईँहरूको जुन कुन प्रयोजनको लागि जानुभएको, कुन देश कुन प्रयोजनको लागि होइन, र रिलेटिभको कन्ट्याक्ट नम्बरहरू सबै यहाँ देखिन्छ। अनि अर्कोमा डकुमेन्टको साइडमा तपाईँहरूको सबै डकुमेन्टको डिटेलहरू र तपाईँहरूको डकुमेन्टको चाहिँ फोटोहरू यहाँ देखिन्छ भने अपलोड गर्नुभएको, यहाँ चाहिँ पासपोर्टको डिटेल र पासपोर्ट अपलोड गर्नुभएको डिटेल फोटोहरू देखिन्छ र एडिसनल डकुमेन्टमा तपाईँले अपलोड गर्नुभएको राष्ट्रिय परिचय पत्र अथवा प्यान कार्ड अथवा भोटर कार्ड जे छ त्यो देखिन्छ यहाँनिर। र तपाईँहरूको चाहिँ यहाँनिर क्रिमिनल हिस्ट्री छ कि छैन भन्दा छैन, अघि जे जे भरेको छ त्यो सबै डिटेल यहाँ देखिन्छ। फेरि पनि एकचोटि चेक गर्नु होला। अब चाहिँ फाइनल सबमिट गर्नको लागि तपाईँहरू यहाँ टिक लाउनु होला। यहाँनिर के भनिएको छ भन्दाखेरि सबै भरिएको विवरण तथा अपलोड गरिएको डकुमेन्टको लागि म आफै जिम्मेवार छु, यदि केही पनि गल्ती गरेको छ भने कानुन बमोजिम भागीदार हुनेछु म भनेर यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ टिक लाउनु पर्ने हुन्छ। यो टिक लगाएपछि मात्र यो सबमिट हुन्छ। त्यही भएर तपाईँहरूले सबै डिटेलहरू सही सलामत आफ्नो करेक्ट जुन हो त्यो सबै करेक्ट डिटेल र मात्र हाल्नु होला, करेक्ट डकुमेन्ट मात्र अपलोड गर्नु होला। र यहाँ क्याप्चा हान्नु भनिएको छ। क्याप्चा यहाँनिर 728435 यो लेटर रहेको छ। यो लेटर टाइप गरेर सबमिटमा क्लिक गरिदिनु होला। यसरी सबमिटमा क्लिक गरिदिइसकेपछि तपाईँहरूको पुलिस रिपोर्ट फाइनल्ली साथीहरू सबमिट हुन्छ। म तपाईँहरूलाई देखाउने छु। यहाँनिर अब तपाईँहरूको भ्यू एप्लिकेसन स्ट्याटस भनेको छ, ठिक छ। यहाँनिर your application has not been verified in progress भनिएको छ। भर्खरै सबमिट गरेँ, अहिले मैले राति 8 बज्न लागेको छ, 7:50 भयो जनवरी 24 तारिकका दिन। र अब यसको लागि चाहिँ यो भेरिफाई हुनलाई चाहिँ साथीहरू भोलि या त पर्सिसम्म भेरिफाई हुन्छ।
फर्म भरेको 2 दिनपछि चेक गर्दाखेरि मेरो डिटेल भेरिफाई भएको छ। तपाईँ देख्न सक्नुहुन्छ your application is verified भनेको छ। एप्लिकेसन त मेरो भेरिफाइड भयो। अब भेरिफाई भइसकेपछि पनि अर्को प्रोसेस रहेको छ, क्रिमिनल सर्च रेकर्डवाला एउटा प्रोसेस रहेको छ। फेरि पनि म भिडियो पज गर्दैछु र एक दिनपछि फेरि रिज्युम गरेर देखाउँदैछु साथीहरू।
पुलिस रिपोर्ट भेरिफाई भएको एक दिनपछि मैले चेक गरेर हेर्दाखेरि अहिले भने यहाँनिर क्रिमिनल रेकर्ड सर्च कम्प्लिटेड भनिसकेको छ। पुलिस रिपोर्ट पहिला भेरिफाई हुन्छ, सबै डिटेल भेरिफाई भइसकेपछि हाम्रो सबै भेरिफाई भएको डिटेललाई चाहिँ उनीहरूले चाहिँ आफ्नो क्रिमिनल रेकर्डको यिनीहरूको डाटाबेस जुन छ त्यहाँनिर आपराधिक क्रियाकलाप गरेको व्यक्तिहरूको डाटाबेस जुन छ त्यहाँनिर हाम्रो विवरणहरू खोज्छ, हाम्रो डिटेलहरू न हामीले पनि क्रिमिनल उसमा फसेको छ कि क्रिमिनल एक्टिभिटीमा भनेर। त्यसरी यहाँनिर क्रिमिनल सर्च रेकर्ड कम्प्लिट भइसकेको छ। यो भनेको मतलब कुनै पनि आपराधिक क्रियाकलापमा आबद्ध भएको छैन भनेर यहाँनिर भेटिसकिएको छ। क्रिमिनल सर्च रेकर्ड कम्प्लिटेड, केही पनि भेटिएको छैन त्यस्तो आपराधिक क्रियाकलापहरू। अब चाहिँ आज क्रिमिनल रेकर्ड कम्प्लिट भयो यहाँनिर भनेपछि अब आज भयो भने अब यसको भोलिपल्ट चाहिँ तपाईँहरूको चाहिँ रिपोर्ट जेनेरेट हुन्छ। फेरि पनि म भिडियो पज गर्दैछु र अर्को दिन म भिडियो फेरि पनि रेकर्ड गर्दैछु रिज्युम गरेर। अहिलेलाई भने म पज गर्दैछु।
साथीहरू, क्रिमिनल सर्च रेकर्ड कम्प्लिट भएको भोलिपल्ट मेरो सर्टिफिकेट सक्सेसफुल्ली जेनेरेट भइसकेको छ। स्ट्याटसमा तपाईँहरूले कम्प्लिट देख्न सक्नुहुन्छ र तल डाउनलोड सर्टिफिकेट भनेर लेखिएको छ। उक्त डाउनलोड सर्टिफिकेट लेखिएको ठाउँमा क्लिक गरेर तपाईँहरू आफ्नो सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुन्छ। म डाउनलोड गर्दैछु र डाउनलोड गरिसकेपछि कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पुलिस रिपोर्ट यस्तो देखिन्छ। यहाँ डिस्प्याच नम्बर लेखिएको हुन्छ माथिपट्टि। यहाँ सबै डिटेलहरू, यहाँ full name, father name, address, date of birth, gender, nationality, citizenship number, passport number यहाँ लेखिएको हुन्छ तपाईँहरूको। भने तपाईँहरूको यहाँनिर फोटोहरू आफूले अपलोड गरेको फोटो देखिन्छ। यहाँनिर सिटिजनसिप जारी भएको जिल्ला देखिन्छ भने यहाँ he has no criminal record till 29 January भनिएको छ। कुनै पनि क्रिमिनल रेकर्ड देखिएको छैन भनेर यसरी स्ट्याटसमा देखिन्छ त्यहाँनिर तपाईँहरूको। र तल पुलिस इन्सपेक्टर उद्धव पौडेलको साइन रहेको छ। पुलिस इन्सपेक्टरले साइन गरेर आउँछ। यो तपाईँहरू कुनै पनि कार्यालयमा गएर रुजु भेरिफाई गराइरहनु जरुरी छैन। यो अनलाइन जेनेरेट भएको नै तपाईँहरूले बुझाउनु पर्ने ठाउँमा बुझाउने हो। र यसमा चाहिँ यहाँ तपाईँहरूले अब छाप लाउन बाँकी छ साथीहरू। छाप लाउने प्रोसिडर के कस्तो रहेको छ, काउन्सिलर विभागको छाप कसरी लाउने भन्ने बारेमा चाहिँ म नेक्स्ट भिडियोमा बताउने छु। यो भिडियो निकै नै लामो हुनेछ नत्र। ल त साथीहरू, यसरी मैले तपाईँहरूलाई पुलिस रिपोर्ट सुरुदेखि अन्तिमसम्म कसरी बनाउने भनेर सिकाएँ। भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस् साथीहरू, take care, thank you, good bye.